ल गाइज, हामी चाहिँ माछा मारेको हेर्न जाँदैछौँ। यो चाहिँ हाम्रो घर अगाडि हो। यत्रो पानी छ। पानीमा फात्तै झर्नु अरे मोबाइल। घरबाट लुगासुगा प्याक गरेर टाप ठोक्यो।
देख्नुभयो त, दुईटा आएछ।
प्राइस त गोरो देखिँदो रहेछ त।
म गोरै छु त, गोरै देखेँ।
म भन्दा पनि।
अह, तपाईँ भन्दा त कहाँ।
अथवा माछाले टोक्दैछ कि क्या?
माछा त आउँदैन, के टोक्छ?
यहाँ चाहिँ माछा, आन्टीले माछा मार्दै हुनुहुन्छ। केटाहरू चाहिँ माछा हेर्न आएको अरे।
माछा पक्रिने त एक्सपर्ट अरे नि त, मैले सुनेको।
यहाँ अरे।
उफ, यहाँ अरे।
कतिवटा माछा निकालिदिनु?
ल, पाँचवटा माछा निकाल्नु।
आएन यार।
पाँचवटा माछा निकाल्न आँटेको छ यसले।
झन् माछा हेर्न आउँछ, झन् पर्दैन माछा, जाऊ।
किन निक्लिसक्यो क्या? धेरै आयो।
स्कुलमा पुगेपछि।
पौडी हान्दै नि केटा।
हानिसक्यो एउटाले।
पौडी।
आउँछ, नआओस्।
ए, हात नदेखाउनु न, नदेखाउन नि, यो कति सानो छ।
हानिदिन्छु म त फेरि। मलाई चाहिँ लाज लाग्दैन।
यस्तो पानीमा डुब्यो भने बस सजिलो।
सन्तोष र उसलाई नि बोलाऊ अनि यहाँ पानीमा जुदाइ खेल्नुपर्छ।
कता पानी त नि, यो त
आन्टीलाई के भएछ? हामी आएर माछा परेन रे आन्टीलाई।
यिनीहरूले बिचकाएर नि माछा मार्छ।
नआओस्, नआओस्, हामी गएपछि आउँछ। आउँछ, हेर्नु, आइसक्यो। निकाल्दाखेरि ट्याक्क दुइटा आउँछ, हेर्नु।
आउँछ दुइटा।
ल्या, म त्यत्तिकै त बोल्दिनँ त हौ आन्टी। ठ्याक्कै दुइटा आयो कि आएन?
आएन दुइटा। औँठा मात्र।
म त ठ्याक्कै बोलिदिन्छु नि त फेरि बोलेपछि त। म बोल्यो भने बोले सकियो।
अब कति?
अब त आउँदै आउँदैन।
नआउँछ न त। आउँछ भने आउँछ, आउँदैन भने आउँदैन। नआओस्। माछा नआओस्।
अब आउँदैन।
अब त आउँदैन, मरिगयो, आउँदैन। आउँदैन। यो काले कति हाँस्दो रहेछ।
यसको नाम के अरे?
काले।
तिम्रो नाम?
मेरो नाम अभिषेक निकेश।
आफ्नो चाहिँ नामै जोड्न मान्दैन, मम्मीले हेर्छन् भनेर।
प्रवेश विष्ट। ऊ आयो, आएन।
भनिदिनु।
मम्मी होइन, ड्याडीले हेर्छन् भनेर।
लु प्रवेश विष्ट अरे, लु प्रवेश विष्ट अरे त। म त कार्की होइन, विष्ट भन्छ उसमा।
मैले जनाइ लाग्छु न त म मारिदिन्थेँ।
जनाइ खोलेर पछि हाल न। जनाइ लगाएपछि ऊ माछा मार्नु हुँदैन रे कि आन्टी? ऊ त्यहाँ हेर्दै
आयो, ऊ आयो, दुईटा आयो। भन्छु त म।
जाऊ रे, जाऊ, जाऊ, तिमीहरू जाऊ।
तपाईँ आज भाइरल। बेलुका युट्युबमा गएर के छ आइडी? के छ दाइ?
विशाल परियार भ्लग।
अँ, बेलुका गएर युट्युबमा छोरालाई गएर भन्नु, विशाल परियार भ्लग सर्च गर्नु भनेर।
लु बनाइदेन।
दिनु मोबाइल, म बनाइदिइहाल्छु।
बनाइदिन्छु। दिनु मोबाइल के? म भिडियो सिडियो के बनाउँदिनँ बा, यो माछा मार्दैछ, कुन चाहिँ ठरुनी हो, माछा पाछा पर्दैन, माछा मार्दैछ भनेर भन्दैन।
भन्दैन त्यस्तो।
हालिदिन्छु अब त्यही भनेर। झन् भाइरल पो हुनुहुन्छ त। आहा, यस्तो राम्ररी मारेको माछा भनेर। कस्तो राम्रो छ।
यहाँ चाहिँ खेत हो।
अँ? किन हुँदैन?
हुन्छ।
हामी यतिकै त भाइरल हुन्छौँ टाइम भयो नि। हामीले नचाहेको मात्रै हो क्या,
फेरि परेछ लु।
एउटा मात्रै पर्छ, धेरै पर्दैन।
आन्टीलाई आज पुगिहाल्छ नि होइन आन्टी?
यति यति लगेको छु नि त।
अघि लगिसक्नु भयो?
अघि पनि मार्दै हुन्छ नि त,
ए कतिजनाको परिवार हुनुहुन्छ?
अघि प्लास्टिकमा मार्ने आन्टी होइन?
हामीहरू
हजुर।
8-9 जना।
म बुहारी दुइटा छोरा,
ए
ए पुग्छ। नाति नातिना?
नाति सानै छ,
सानो खाँदैन, अड्काउँछ, खाँदैन।
ए पुग्छ, खाँदैनन् तिनीहरूले। माछा दिनु पनि हुँदैन, अड्काउँछन्।
माछाको झोल।
यस्तो माछामा झोला हालेर खान्छस् कुन चाहिँ बौलाले भन्नुभयो?
छोरा पनि खाँदैन, खानु मान्दैन साथीमा,
फराइ।
ए सासु बुहारीलाई मात्र।
म बुहारी मात्रै खान्छु।
ए ठिक छ त्यसो, हामीलाई पनि ल्याइदिनुहुन्छ कि यसो भाइरल गरिदिन्छौँ नि हामी।
यति त माछा छ,
यति छैन अघि ल यति लग्नु भएको भनेको होइन,
लगेको छु त खाँदिनँ
मान्छे न खानु।
भोलि।
तपाईँ मात्र खाने होइन?
अरूलाई बाँड्दै हिँड्नुहुन्छ क्या?
त्यत्रो परिसक्यो हामी आएर
यहाँ दुःखले माछा मार्दैछु,
यसो एक बट्टा पारेर हामीलाई दिनु न।
एक पटा परे पो, न त दिइहाल्थ्यो त्यतिकै।
पर्छ क्या, बिहानदेखि बेलुकासँगै बस्नु न।
पर्दैन, पानी नै छैन, अब पानी सुक्नु आँटेको छ,
म भात दिन्छु अहिले।
यो पानी त आज सुक्दैन आन्टी।
फेरि आउनु आँटेको छ नि, हुन्छ पानी।
आउन आँट्यो अब पर्न।
आन्टी माछा उ त्यहाँ उ त्यहाँ उ त्यहाँ मार्नु त।
कहाँ त्यहाँ ऊ उता सबै हेरेको छु।
हो
ऊ त्यो हाम्रोदेखि त माइला मामाकोतिर जाने छ नि।
हाम्रो घरदेखि पछाडि पर्छ 10-20 वटा यत्रो यत्रो मुगी माछा।
त्यता पर्दैन
भाइ तिमीले सुँगुरको मासु खान्छौ कि खाँदैन?
म त खान्न,
जना खोलेर नि खाँदैनौ?
कानमा लाएर चाहिँ खान्छु, नत्र त खान्छु।
कसरी कसरी?
यस्तो गरेर
यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
पऱ्यो दुईवटा तिनवटा पऱ्यो, म त थाहा पाइदिइहाल्छु। अनि
ऊ त्यो माथिको चाहिँ कुखुरा फार्म रे,
होइन होला, ए हो र, ए हो र, त्यस्तो हावा त कुखुरै
कुखुरा फार्म होइन। सन्तोषहरूकोतिर जाउँ यत्तिकै केटाहरूलाई लिएर यहाँ पानीमा।
ल आन्टी अब माछा मारामारी मार्नु।
ल ल राम्रोसँग
ल ल ल
फेरि हामी त तालिम गर्न आउँछौँ अनि फेरि जिस्काउँछौँ।
मार्नु आन्टी माछा, फेरि जिस्काउँछ नि।
अरे ल रे भाइ ल।
तपाईँ अब भाइरल
यसले त आन्टीलाई समेत छोडेन।
जिस्काउँछु भने कस्तो बोल्नु।
अब हामी चाहिँ कान्छा मामाकोतिर फेरि हिँडिसक्यौँ, यत्तिकै जाने कुरा भइरहेछ।
ऊ कत्रो माछा छ, कसम हो धाँटेको माछा। यहाँ माछा आउँछ यहाँ त धेरै माछा छ,
यो चाहिँ हाम्रो फुल हो। यहाँ चाहिँ एउटा आँपको रुख पनि छ।
मैले रोपिदिएको।
यो चाहिँ के हो भनेर यो सब्जी खानुहुन्छ अरे। यो चाहिँ
भिन्डी
ठुलो हुन्छ त।
मेरो चप्पल चोइन गरिरहेको छु।
मेरो दाइको चप्पल चोइन गरिरहेछस्,
के हो, के हुन्छ अरे कान्छा?
पुरै ठुलो हुन्छ यिनीहरूको।
ला तिमीलाई त डाइलग दिए त,
के भन्नु
तिम्रो त पुरै ठुलो हुन्छ आज त।
तिम्रो तेरो चाहिँ हुँदैन, अब बोल्न सकिनँ यति भनेपछि।
तँलाई पनि देखा बोल्दै।
कता जाँदैछौँ अरे हामी?
माछा मार्नु
मामालाई हौ, मामालामा आज व्यस्त छ अरे, अनि हामी चाहिँ हिँडेका भेष नलाइकन।
मनोज भर्तीलाई नि बोला न।
हेर अहिले गाउँका मान्छे डराउँछन् फेरि सबैजना हिँड्दा। यो चाहिँ घनश्याम।
नबोले भाइ त बिके। बिके।
हो, यहाँ चाहिँ माछा पाल्नु पर्छ जस्तो छ।
देखाइदिएन।
त चाहिँ किन जतिखेर पनि पतर पतर बोलिरहेको छस्?
यहाँ अम्बक फलिसकेको छ, यता देखा न हौ, माग न अम्बक हो
अम्बक फलेछ, अम्बक फल।
टिप्नु र।
केटा आऊ न, आऊ न ओइ भाइ।
केटाहरू के गर्न थाले? निराशहरूको अम्बक नि मिठो छ।
अम्बक चोरे भन्दै देखा न, तिनीहरूले चाहिँ अम्बक चोर्नु थाले। त्यहाँ भन्ने अम्बक चोरे भन्दै
म भन्दिनँ, मैले त निराजहरूकोबाट टिपेर ल्याएको, मिठो रहेछ।
जान। ए यहाँ मालिक छ नि त, यहाँ मालिक देखाइदिए।
ए नगर्नु नि, नगर्नु नि। ओइ केटा के गरेको हौ तिमीहरूले यार?
अभिषेक।
जङ्गलको बाँदर हिँड्ने जस्तै हिँड्दो रहेछ त यो त। म त निधारहरूकोबाट लिएर आएको, के को चोर्छ हौ?
कहाँ हान्छु म यहाँ?
ए यहीँ धुला।
थाहा छैन हौ, कहाँ हान्छु म यहाँ धोको अम्बक।
अम्बक चोर्यो भनेर भन्नु।
हामी त अम्बक चोरी है। हामीले त अम्बक चोरी है।
देखाइदिएन, जुम गरेर।
Hello sister.
Zoom गरेर देखाइदिएन। म दिइहाल्नु मार्छ नि साथीको दिदी हाल्यो। घरमा खुकुरी लिएर आइपुग्यो भने फेरि तनाव हुन्छ।
म कति लिएर बस्नु?
तँ चाहिँ के को हाँस्छ त्यो?
तैँले खाइस् अम्बक त्यत्तिकै थुक्क हरिला
बोर्डबाट टिपेको भाइ।
बोर्डमा अघि पानीले सफा गरिदिएको छ नि त।
केटा हो, यहाँ आऊ, जुत्ने भने हो दुईजना आऊ।
चोर जस्तो उभिएका छन्।
घर छैन त्यतिखेर म अम्बक पार्ने।
हिँडाइ चाहिँ ठ्याक्कै केटीको जस्तो छ, हेर्न सक्नुहुन्छ गाइस, छोड्नु न।
म गर्छु।
केटीभन्दा अलिक नराम्रो हिँड्नुहुन्छ झन्।
अलिकति
केटी चाहिँ ठ्याक्कै हिँडाइकै जस्तो है, केही उ त्यो छैन।
तर तपाईँलाई त छक्का केटीहरू त, तपाईँलाई त केटी छक्काहरू त दाजु।
केही शङ्का छ?
यिनीहरूले चाहिँ अम्बक कहाँको चोरेको रे?
अलिकति
उ त्यो बुलु बस्नु भएको।
कहाँको?
ओ बुलु होइन दिदी हो भाइ, बिहा त सकेको। अँ
हेलो नमस्कार, यो
बिहा त सकेर अझै कति पढ्यो।
I'm Santosh.
वडा नम्बर 5 को अध्यक्षज्यूमा ध्यान केन्द्रित होस्। यो बाटो के हो? यो चप्पलमा हिँड्दा पनि 3 किलो जति माटो टाँसिन्छ।
हामी त्यसो भए जुत्ता लाएर हिँड्नु।
होइन भने भोट दिन्नौँ,
होइन भने हामी आन्दोलन गर्न तयार छौँ।
अर्को पटकदेखि भोट दिन्नौँ कसैलाई पनि, होइन?
लामो
केटाहरूले अघि त्यहाँको अम्बक चोरे नि।
खान्छु अनि अहिले आउँछु ल।
ल ल ल, अर्को यता आऊ आऊ आऊ, तिम्रो पनि काम छ।
मेरो भेस्ट खोजेर ले।
ओ सर पो
तँ खान।
1:15मा आइपुगे, 1:15मा आइपुग।
1:10मा।
कति भयो?
यो बुलु होइन बुलु।
फेरि अम्बक चोर्ने रे।
अम्बक त चोर्नै पर्छ नचोरी।
अहिले तिमीहरूलाई धनीले सुन्दैछन् महारानी।
ए भगवान्,
अम्बक खाने दाइ?
त्यो पानी खाए हुन्न र?
म त त्यस्तै मान्छे हो, सुनेर चोर्छु।
अघि भन्दैको नसुनेर मात्र हो तपाईँले।
खतम। म त चोरी चोरी ल्याउनु खानु आफ्नै बोटको मिठो अम्बक। म पनि खान्छु त्यसो भए। चोरी भनेर देखाउनु पर्छ।
केटा छिमेकीहरूले उठीबास लगाउला नै केटा,
म त चोर्दिनँ पनि, म त घरमै गएर खान्छु।
टिपेको मात्र हो।
खाना नपकाए स्याउहरू साउहरू।
घरमा गएर यो खाँचो पाउँछ।
ल्याम्म ल्याम्म गाइस,
ल अब यो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्दैछौँ। यता यस्तै छ है, हेर्नुहोस् पानी परिरहेछ। त्यो
अरू केही होइन, यो वडा नम्बर 5 को मेयर साहबसम्म पुर्याइदियो होला।
वडा नम्बर 5 को वडा अध्यक्ष हो, के को मेयर?
ए वडा अध्यक्ष।
पर हाम्रो बहिनी चाहिँ छोरीलाई टिफिन पुऱ्याएर आइसक्यो, उसको छोरीलाई। म दाई भएर दाईको मात्र छोराछोरी बुढी छैनन्।
दुःख लाग्दो चिज भनेको त्यही हो।
ए बुढी चाहिँ छ है फेरि, यस्तो भन्न चाहिँ मिल्दैन होइन। ल हाम्रो भ्लगलाई यहीँ अन्त्य गर्दै अहिलेलाई बाई।